साथीहरू, भिडियो हेर्नुभयो होइन, कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो नि? यो चाहिँ एकदमै अर्ग्यानिक भिडियो हो होइन। तपाईहरुलाई चाहिँ कस्तो भिडियोहरू मनपर्छ? मैले चाहिँ अब आज पानी परेको दिन काममा गएको थिएन, अनि यसो भिडियो बनाउँ न त भनेर आफ्नै वरिपरि यसो एकदमै अर्ग्यानिक भिडियो मैले बनाएको। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु, यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो पनि गरिदिनु होला। मैले पेन्टिङको भिडियोहरू बनाउँछु खासमा चाहिँ, अनि कहिलेकाहीँ आफ्नै चाहिँ यसो अर्ग्यानिक भ्लगहरू पनि बनाउँछु, तपाईँहरूलाई थाहा छ। तर आजसम्म चाहिँ मैले धेरै अब ग्याप भइसक्यो भिडियो नबनाएको, तर आज चाहिँ यसो एउटा बनाइदिएको, समय मिलेकै थिएन। आज चाहिँ पानी परेर मिल्यो नि त समय, त्यही भएर साथीहरू भिडियो जसले अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद छ। अब आउने दिनहरूमा समय मिलाएर म भिडियोहरू लिएर आउँछु। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु, फलो गर्न नबिर्सनु फेसबुकमा। म यस्तो यस्तो भिडियोहरू लिएर आउँछु। अनि पानी चाहिँ लास्टै आयो कि एकदमै धेरै। खासमा चाहिँ म यो पानी आएको भएरै भिडियो बनाएको। बाबा अझै पानी त कति आएको छ। अब बाहिर यस्तो मसिनो पानी आएको छ कि त्यस्तो पानी आइरहेको छ, जङ्गलको छेउ भएर पनि होला, जङ्गल नजिकै छ नि त, त्यही भएर पानी त कति आउँछ आउँछ। हुन त अब सबैतिर आइरहेको छ, बर्खा छ। यो बर्खाले गर्दाखेरि अब खेतीपाती धानहरूको लागि चाहिँ एकदमै राम्रो छ। हामी अब ज्यामी काम गर्नेहरूको लागि, अब कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरूलाई चाहिँ यो पानीमा एकदमै गाह्रो छ। अब पानीले काम गर्नै दिँदैन, त्यही भएर के गर्नु, अब सबैलाई काठमाडौँ बस्नु परेको छ, अनि गाह्रो त भइहाल्छ नि। तैपनि केही छैन साथीहरू, यो भिडियोहरूलाई आज यही राख्नु पर्ला जस्तो छ। अब फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई नबिर्सिनु होला है साथीहरू। यो भिडियो मैले यहीँ राखेँ है त।